नेपालगन्ज भन्सारबाट ट्रकमा समेत अवैध रूपमा लाखौं मूल्यको सामग्री नेपाल भित्रिने गरेको रहस्य खुलेको छ। साइकल तथा मोटरसाइकलमा राखेर विभिन्न सामग्री भन्सार छली गरेर भारतबाट नेपालतर्फ तस्करहरूले ल्याउने गरेका थिए। तर पछिल्लो समय नेपालगन्ज भन्सार कार्यालयबाट नै बिना भन्सार लाखौं मूल्यका सामग्रीहरू लोड गरेका ट्रक नेपालगन्ज भित्रिने गरेको रहस्य खुलेको छ।
Hot News Express.
शनिबार राति भन्सार छलेर नेपालगन्ज भित्रिँदै गरेको मालवाहक ट्रक प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। नेपालगन्ज भन्सारले सुइकोसम्म नपाई ट्रक नै नेपालगन्ज भित्रिन लाग्दा सङ्घीय प्रहरी इकाइ कार्यालय नेपालगञ्जबाट खटेका प्रहरीको विशेष टोलीले नियन्त्रणमा लिएपछि बिना भन्सार ट्रक नेपालगन्ज प्रवेश गरेको रहस्य खुलेको हो। 20 लाख मूल्य बराबरको सामानसहित UP 36 T 7307 नम्बरको भारतीय ट्रकलाई चौकीका चोक नजिकबाट साँझ 7:30 बजे प्रहरीले नियन्त्रणमा लिएका थिए। सङ्घीय प्रहरी इकाइ कार्यालय नेपालगञ्जका प्रमुख एसएसपी महेश विक्रम शाहले ट्रकमा भएको सामानको भन्सार नगरेको पाइएकाले नियन्त्रण लिएर अनुसन्धान अगाडि बढाएको बताए।
नेपालगन्ज उपमहानगरपालिका वडा नम्बर 17 यो चौलिका चोकबाट क्रस भइसकेको अवस्थामा भारतीय DCM UP 35T 7307 नम्बरको ट्रकमा इलेक्ट्रिकल मेसिनहरू ढुवानी गरी ल्याएको अवस्थामा त्यहाँ बरामद भयो, पक्राउ गर्यो अनुसन्धान टोलीले। र तिनीहरूको कागजातहरू चेक गर्दाखेरि इन्डियन कस्टम अफिसको कागजात चाहिँ फेला पर्यो, तर नेपालगन्ज भन्सार कार्यालयमा ती सामानहरूको कुनै पनि सामानहरूको भन्सार नतिरेर ल्याएको अवस्थामा देखियो। त्यसैले यो अवैध सामान भएको हुनाले हाम्रो अनुसन्धान टोलीले ट्रकसहित त्यो सामानहरूलाई नियन्त्रणमा लिएर कार्यालयमा ल्यायो।
नेपालगञ्जको दुर्गेश्वरी इलेक्ट्रिकल्सको नाममा भारतको रुपैडिया नाकाबाट भन्सार फारम भरेर ल्याइएको छ। इलेक्ट्रिकल्स मेसिनहरू बोकेको ट्रक नेपालगन्ज भन्सार कार्यालयमा भन्सार नगरी नेपालगन्ज प्रवेश गरेको थियो। अनुमति बिना भन्सार कार्यालय अगाडिबाट भन्सारका कर्मचारीले मालवाहक साधन नेपालगञ्जतर्फ पास हुन दिँदैनन्। जमुनाहा नाकाको प्रहरी चेक पोस्टमा करिब साँझ 6 बजे नेपाल प्रवेश गरेको विवरण रहेको छ। नेपालगन्ज भन्सार कार्यालयका प्रमुख जनार्दन आचार्यले ट्रक पक्राउ बारेमा आफूलाई आधिकारिक जानकारी कतैबाट नआएको बताए। तर उनले मिडियामा आएको जानकारी अनुसार नै भन्सार अधिकृतको नेतृत्वमा छानबिन टोली गठन गरेको जानकारी दिए।
अब यो मिलोमतो गरेकै छैन, त्यसको प्रतिवाद गर्नु जरुरी छैन। जुन हिजो रातिको घटना हो, मैले पनि मिडियाबाट थाहा पाएँ र के भएको हो भनेर बुझ्नको लागि मैले अधिकृतको, भन्सार अधिकृतको संयोजकत्वमा 3 सदस्यीय छानबिन टोली बनाएको छु र जसको ड्युटी थियो गेटमा त्यसलाई प्रशासनमा हाजिर गराएको छु र त्यो समितिले प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदन समितिले प्रतिवेदन दिइसकेपछि कानुन बमोजिम कारवाही हुन्छ। अब कुन ट्रक बरामद भएको के भएको मलाई अहिलेसम्म त्यस्तो आधिकारिक जानकारी केही आएको छैन।
आधिकारिक जानकारी बिना हतार हतारमा भन्सार कार्यालयले छानबिन टोली गठन गर्नुले शङ्का उत्पन्न गरेको छ। यसले भन्सार कार्यालयका कर्मचारीको मिलोमतो छ भन्ने आशंकालाई अझै बल पुर्याएको छ। सीमा क्षेत्रबाट महेन्द्र बहुमुखी क्याम्पससम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीका विभिन्न चेक जाँचको पोस्टहरू छन्। तर कसरी बिना भन्सार सिङ्गो ट्रक नै यहाँसम्म पुग्यो, चिन्ताको विषय बनेको छ। लाखौं मूल्य बराबरको सामान बोकेको ट्रक भन्सार कार्यालयबाट बिना भन्सार पास गराउन सहयोग गर्ने कर्मचारीमाथि अनुसन्धान गरी कारबाही गर्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.